नमस्कार साथीहरू, कोही गरी कोही सानो भर्खर जन्मेको शिशुले चाहिँ सुन्न सक्ने छैन भनेर सस्पेक्ट गरिएको छ, डाक्टरहरूले सस्पेक्ट गर्नुभएको छ भने चाहिँ बेस्ट हुन्छ कि 6 महिनाभित्र चाहिँ उपचार गराइहाल्ने, अनि 1 वर्षभित्र, 2 देखि 4 वर्षभित्र। र कानको समस्या चाहिँ कस्तो हुन्छ भने धेरै कुर्यो भने चाहिँ पछि ठुलो भएपछि चाहिँ कान नसुन्ने हुनसक्छ। 4 वर्षभन्दा बढी भयो भने चाहिँ कानको सुन्ने क्षमता आउन एकदमै गाह्रो हुन्छ। लाइफ लङ चाहिँ कसैले कान सुन्न नसक्ने हुनसक्छ। अनि कसैले सानैदेखि आवाज सुनेको छैन भने स्वाभाविक रूपमा चाहिँ के हुन्छ भने बोल्न पनि सकिँदैन। त्यही भएर चाहिँ अन्धविश्वासमा नलागौँ भन्न चाहन्छु। आस्था हुनुपर्छ, अन्धविश्वास हुनु हुँदैन। त्यही भएर चाहिँ मन्दिरहरू लैजाने, मन्दिरहरू लगेर बोली पो हाल्ला, 1 वर्ष कुरौँ, त्यो डाक्टरहरूले गर्नुभएको टेस्टहरू तिनीहरू गल्ती पनि हुनसक्छ, एकछिन कुरौँ भनेर बोली पो हाल्छ कि पछि पो बोलिहाल्छ कि सुनिहाल्छ कि भन्नुहुन्छ भने त्यस्तो नगरौँ। किनभने जति छिटो उपचार भयो त्यति छिटो चाहिँ राम्रो हुन्छ बच्चालाई, त्यति प्रोडक्टिभ हुन्छ। 4 वर्षभन्दा यता त धेरै गाह्रो हुन्छ। त्यही भएर चाहिँ यही भन्न चाहन्छु कि अन्धविश्वास नगरौँ। अनि सस्पेक्ट गर्नुभएको छ भने डाक्टरले त्यसको फलोअपमा जानुपर्छ। डायग्नोसिस राम्ररी भएपछि ट्रिटमेन्ट पनि गराइहाल्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।